यो बिरुवा ज्येष्ठ नागरिक पार्कमा रोप्नका लागि।
चारजना मात्रै, चारजना मात्रै हामी।
बाटो मूल बाटो हाम्रो पार्कमा हिँड्ने मूल बाटो बनाउँदैछौँ।
ए मूल बाटो, हजुर।
मूल बाटो भएपछि चाहिँ अनि यहाँ कहाँ के गर्ने सजिलो हुन्छ।
ए पहिला चाहिँ बाटोको लागि मार्किङ हुँदैछ है।
यो चाहिँ फेरि 9900।
औषधि मेडिकल।
छैन, नचलोस् भनेर मैले छुट्टै रोकिराखेको कि राख्यो भने चोट लाग्छ भनेर।
चोट लाग्छ ए।
स्थलमा चाहिँ ल्याएर चाहिँ रोप्ने भनेर सोचेको थिएँ। त्यो समाधि स्थल भन्दा पनि एकदम उत्तम चाहिँ मैले यहाँ ठानेर चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा पछि पनि आफू पनि बुढो भयो भने त यहीँ आएर चाहिँ आउनुपर्छ, घुम्नुपर्छ भनेर चाहिँ यो स्वामीको बोट एउटा ल्याएर चाहिँ रोप्दाखेरि चाहिँ पछिसम्म सम्झनाको लागि।
ए शीतल। हजुर।
नागरिक मै हुँ।
हजुर।
आफैले रोपेको, पछि आफैले यहाँ आएर बस्नु।
ए बस्नको लागि चाहिँ यसरी रोप्नु भएछ।
भनेर रोपेको है नानी यो।
हजुर। ए ल, हजुर चाहिँ कहाँबाट?
म धरान 17।
पल्लोपट्टि राख्नु भएछ।
ए
अब कता रोप्ने विचार हुन्छ नि।
ए कता हुन्छ त्यो टुङ्गो भएको छैन।
यो नानी किनभने यो हामीले अस्ति आउँदाखेरि एउटा हाम्रो त्यो गोपाल छोराले।
हजुर। हजुर। हजुर हजुर। यो बिरुवा ज्येष्ठ नागरिक पार्कमा रोप्नका लागि ल्याउँदै हुनुहुन्छ। केही श्रमदाताहरू लिएर आउनुभएको छ। ल यो अहिले स्वामीको रुख टेम्पोबाट लिएर आउँदै हुनुहुन्छ। अब यो ज्येष्ठ नागरिक पार्कमा रोप्नका लागि बोटै लिएर आउनुभएछ त तपाईँहरूले त है। ए चिउरी पनि, ल आम्मा चिउरी।
हजुर,
अनि यो झोलामा चाहिँ के छ अर्को?
त्यो
ए स्वामीकै बिरुवा हो।
स्वामीकै बिरुवा नानी।
ए ल ल ल ल ल अब जाउँ।
आफैले उमारेको बिरुवा मैले।
ए धन्य
ज्येष्ठ नागरिक पार्कमा रोप्नका लागि उहाँहरू आउनु।
स्वामीको बिरुवा।
ल ए
यत्रो ठुलो परेछ त बिरुवा अर्को पनि। यो कलमी गरेको बिरुवा।
ग्राफ्टिङ गरेको रहेछ यो कलमी। ल गुटुङ टुङटुङ 17बाट, धरान 17बाट आइपुग्यो है बिरुवा यो। हाम्रो धरान 17को टिमले ग्राफ्टिङ गरेको छ यो स्वामीको रुख। अब उहाँहरूले रोप्नको लागि लाँदै हुनुहुन्छ। ल यहाँ श्रमदाताहरूको यहाँ उपस्थिति। ल ल स्वामीको रुख।
ए हुन्छ, यो मेरो तल्लो राख्यो।
ल यहाँ चाहिँ दर्ता हुँदैछ, उहाँहरूको नामावली दर्ता हुँदैछ।
ब्याग दिदी ओडा छ नि, ओडा यहाँ झुन्डाउनुहोस् न ब्याग चाहिँ होइन।
यहाँ जति आउनुहुन्छ श्रमदाताहरू उहाँहरूको चाहिँ नामावली लेख्ने गरिन्छ।
टोइलेट खाना
चारजना मात्रै, चारजना मात्रै हामी।
नामहरू चाहिँ लेख्नुहोस् है आउँदा जाँदा।
सुशीला आउँदैछ भने।
खोइ चारजना अक्षर सुशीला पनि आउनु हुँदैछ। सूर्यकुमारी अनि के भन्छ दिनशोभा, नौमाया अनि सुशीला।
म
सुशीला त अहिले एकछिनमा आइपुग्छ होला।
मेरो नाम केपीलाल तामाङ, धरान 17 डाँडाबाट
टिकटक लाइभमा
बिरुवा लिएर आएको स्वामीको।
यहाँ अरू पनि बिरुवा रहेछ यहाँ त। यो ज्येष्ठ नागरिक पार्कमा डिजाइनिङहरू पनि सुरु भइसकेको जस्तो छ है। यहाँनिर केही ढुङ्गाहरूमा यसरी यो मार्किङ गरिएको छ, सुता हानिएको छ, यो सुता हानिएको छ। अब यो
यो खोलेर चाहिँ लिएर आएको।
तल लु गरे। ए खोलेर लिएर आउँ भने सर्छ घरबाटै,
सर्छ घरैबाट ल्याएर।
ल अहिले यो यहाँनिर ढुङ्गाहरू चाहिँ यसरी यो मार्किङ गरिएको छ र मार्किङ गरिएको ठाउँमा अहिले ढुङ्गाहरू मिलाइँदैछ। यो बिस्तारै बिस्तारै यसको डिजाइन दिने तर्खर हो।
भन्ने हामीले अनुमान गरेका छौँ। र के रहेछ यसको बारे हामी थप जानकारी लिनको लागि हाम्रो डिजाइनर गोपाल सर हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। मलाई अब यहाँ अझ व्यापक रूपमा यसरी श्रमदान अभियान चल्दैछ। पानीले अलिकति केही डिस्टर्ब गरे पनि स्वामीको रूप लिएर आइसक्नु भएको छ उहाँले।
अग्लो पनि जाग्नु सक्छ कि, तर उसले जरा हान्नु पायो भने मात्र हो। यो कहिले काट्नु भएको?
यो मैले आज बिहान हो।
यो त 24 घन्टा त केही पनि हुँदैन।
मार्किङ हुँदैछ।
त्यो त होइन, यो त पछि तपाईँको यो सानो सट्टसँगले त्यो रेलिङमा उभिएर हेऱ्यो भने माछा हिँड्ने क्या। हाम्रो यहाँ चाहिँ पोखरी बन्ने सम्भावना छ अहिले। यहाँ यसो माछा हेर्ने, यहाँबाट 50 रुपियाँ मात्रै किनेर लिएर चारो दिने। त्यहीँ दुई ठाउँ खनेर गाडिदिनु न ल। हजुर, भिन्न भिन्दै भिन्दै दुईवटा बोट हो नि त।
गोपाल सर, अहिले यसको के डिजाइन हुँदै हो कि के हो खास?
हजुर, डिजाइन त भएको छैन अहिले। यो बाटो मूल बाटो हाम्रो पार्कमा हिँड्ने मूल बाटो बनाउँदैछौँ।
ए मूल बाटो, हजुर।
हजुर, मूल बाटो भएपछि चाहिँ अनि यहाँ कहाँ के गर्ने सजिलो हुन्छ कि त्यो।
ए पहिला चाहिँ बाटोको लागि मार्किङ हुँदैछ है।
हजुर हजुर,
ल हस्, धन्यवाद।
यहाँ छ यहीँ छ कता गयो?
अहिले चाहिँ मूल बाटोको बन्दैछ, मूल बाटोको लागि यहाँ मार्किङ हुँदैछ। यो यहाँनिर
एउटा लट्ठी ल्याउनुहोस् न यता।
यसरी
यो डोरी भिजेर माटो रङको भएको छ कि झुकेर।
ल अहिले हाम्रो डिजाइनर गोपाल सरले भनिसक्नु भएको छ, यसको खासै त्यसो डिजाइन चाहिँ भएको छैन। अहिले मूल बाटोको लागि यो मार्किङहरू चाहिँ गरिँदैछ र मार्किङ अर्थात् ढुङ्गाहरू मिलाउने काम चाहिँ भइरहेको छ, हुँदैछ भन्ने जानकारी उहाँले गराउनु भएको छ। र अब यो ज्येष्ठ नागरिक पार्क विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानका लागि र उहाँहरूलाई विशेष मनोरञ्जन गर्ने एउटा थलोको लागि, मन बहलाउने थलोको लागि बन्दै गरेको अहिले
यो डोरीभन्दा बाहिर लाउनु र ढुङ्गा त भित्र भएछ।
ज्येष्ठ नागरिक पार्क हो।
डोरीको लाइनमा बाहिरतिर
मामा नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार।
लु यहाँनिर ज्येष्ठ नागरिक पार्क बन्दैछ है, कस्तो लागिरहेछ त यहाँलाई?
हजुर होइन, एकदमै खुसी लाग्दैछ।
हजुर
अब यहाँनिर मेरो विचारमा धेरै पार्कहरू भइसक्यो, यो समेत 3, 4, 5 होला। गोर्खा चौतारी योभन्दा अगाडि थियो होइन, त्यो सक्यो, त्यो ह्यान्डओभर मात्रै बाँकी छ।
हजुर
त्यो नोभेम्बर 7 मा ह्यान्डओभर हुँदैछ नगरपालिकालाई, उद्घाटन सायद ह्यान्डओभर।
हजुर
त्यसमा म पनि छु त्यो निर्माण समितिमा गोर्खा चौतारीकोमा।
हजुर हजुर
त्यसपछि यो तत्कालै हुँदैछ। यो धरानवासी भनौँ
अब यसो
हजुर।
या नेपालकै भनौँ, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क
गर्नुहोस्, एक ग्रुपले चाहिँ तपाईँहरू 4-5 जना बेल्चा ग्रुप चाहिँ माथि जानुहोस् कि,
पहिलोचोटि बन्दैछ स्थानीय
छिटै बनिँदैछ।
अनि यो बाटोको चाहिँ
सरकारको यस
हजुर
मजाले चिल्लाउँदै चिल्लाउँदै आउनुहोस् ल।
परिकल्पना र
यो
हजुर
उहाँको भिजनमा।
मजाले झारहरू जराहरू के के छ
हजुर। अनि धमाधम सहयोग पनि आइरहेछ।
हजुर
फ्याल्दै अरू मिलाउँदै मिलाउँदै आउनुहोस् न ल।
अनि आज एकजना जो काठमाडौँ
तपाईँहरू जाँदै हुन्छ।
हजुर
निवासी भाइले मलाई सहयोग त्यो खाजा र पानीको लागि दाइ तपाईँले त्यहाँ दिइदिनुहोस् है भन्नुभएको छ, त्यही लिएर चाहिँ म आएको छु।
हजुर।
अब तपाईँहरू मिडियाको उपस्थितको साथमा यहाँ म एकछिन वाचन गर्नेछु।
ए हजुर ए ए हस्तान्तरण गर्नु बाँकी छ।
बाँकी छ हजुर, हजुर, त्यही खाजा पानीको लागि त्यो छ।
ए ठिक छ, ठिक छ। हजुर हजुर हजुर। कस्तो पाउनु भएको छ मामा, जस्तो अहिले ज्येष्ठ नागरिकहरूको लागि पार्क बन्दैछ, पछि के सोच्नु भएको छ, कसरी यो कस्तो होला?
यो त तपाईँको यो एकदमै राम्रो हुन्छ हजुर, किनभने धरान जस्तो ठाउँमा एउटा आवश्यक पनि थियो होइन, र नेपालमै सायद यो मेरो विचारमा लाग्छ पहिलो हो कि ज्येष्ठ नागरिक पार्क भन्ने चाहिँ अहिले सुन्दैछु, सायद अरूतिर पनि बा छ कि भए तापनि अब यो धरानको लागि चाहिँ यो नम्बर 1 पहिलो नै भनौँ न।
हजुर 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 हजुर
अनि यो एकदमै राम्रो र सफल नै हुन्छ, किनभने अब यो विकास को भिजन, अब हाम्रो मेयरजीको भिजन र विचारलाई हामी धरानवासीले चाहिँ हामीले सक्दो साथ सहयोग दिएछौँ।
हजुर
अब धरानमा बस्ने जनताहरूले अब श्रमदानबाट सहयोग गर्दैछौँ भनेदेखि अब विदेशमा बस्नेहरूले चाहिँ आर्थिक सहयोग पठाएर सहयोग गरिराख्नु भएको छ।
आर्थिक सहयोग।
यो दुईतिरबाट चाहिँ एकदमै यहाँ धरानमा तीव्र गतिमा चाहिँ विकास भइरहेछ र सफल पनि भइरहेछ।
हजुर हजुर। हस् हस्, धन्यवाद मामा। हस्।
हुन्छ, thank you. म यहाँ उपस्थित भइरहेको छु। अब मेरो के परिचय दिनु होला अब है, भए पनि म ठिकै छ।
म दिन्छु देव रुमदाली राई।
हजुर, त्यसले गर्दाखेरि म तपाईँहरू सामु अहिले उपस्थित भइरहेको छु। अब विशेष गरी हाम्रो यो धरान उपनगरपालिका महानगरपालिकामा हाम्रो मेयर साम्पाङजी, हर्क साम्पाङजी आएपछि यहाँ विभिन्न विकासको क्रम अगाडि बढिरहेछ। त्यसमा यो मेरो विचारमा यो पाँचौँ होला। योभन्दा अगाडि गोर्खा चौतारी होइन, त्यो भइसक्यो।
हजुर हजुर।
अब त्यो उद्घाटन चाहिँ नोभेम्बर 7 मा हुँदैछ। त्यसपछि नगरपालिका हामी जिम्मा दिन्छौँ। त्यसमा म पनि अब ऊ थिएँ, त्यसमा अभियन्ता जे होस्। र अब त्यसपछि यो लगत्तै यो धरानवासीको लागि यो भनौँ नेपालकै भनौँ न होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो अस्ति उद्घाटन भएर अहिले अब धमाधम यो भव्यको साथ होइन
शिलान्यास।
शिलान्यास भयो।
शिलान्यास यहाँ भएर यहाँ हुँदैछ तीव्र गतिमा र सहयोग पनि भुटुङटुङ आइरहेछ। त्यही सहयोग लिएर चाहिँ म यहाँ उपस्थित भएको छु। विशेष गरी हाम्रो महिलाका अध्यक्षज्यू हाम्रो विष्णु बहिनीज्यू, अनि ए होइन उहाँ पूर्व पऱ्यो हाम्रो पार्वती बहिनीज्यू अध्यक्षज्यू, अनि उहाँ चाहिँ विष्णु चाहिँ पूर्व अध्यक्ष होइन महिलाको, अनि यहाँको संयोजक पनि हुनुहुन्छ उहाँ बहिनी।
निर्माण समितिको अहिले निर्माण समितिको अध्यक्ष।
र हाम्रो यो जुन डिजाइनको अब हाम्रो गोपालजी हुनुहुन्छ, यता हुनुहुन्छ। र अरू हाम्रो जुन यो अभियानको जुन यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको टिम, सम्पूर्ण निर्माण समितिका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू र स्पेसल हाम्रो मिडियाकर्मीज्यूहरू तपाईँहरूलाई र सम्पूर्ण यहाँ आज जति पनि श्रमदाताहरू उपस्थित हुनुभएको छ सबैलाई म देव रुमदाली राईको तर्फबाट न्यानो अभिवादन सेवारो। र म खासमा उपस्थित भएको छु कि हाम्रो एकजना उहाँ काठमाडौँमा बस्नुहुन्छ, मेरो आफन्त पनि पर्छ, एउटा ज्वाइँ नाता हाम्रो खोटाङ कट्टी निवासी हाम्रो विजय कुमार भाइ र बहिनी चाहिँ अब मेरो बहिनी पर्छ, अब हाम्रो बाइङ रुमदालीको छोरी पवित्र राई, उहाँ दुईजना चाहिँ मेरो अब नजिकको नाता पनि भनौँ। र विजय भाइबाट चाहिँ दाइ मेरो यहाँ एकजना आफ्नै गाउँको बुवाहरूले चाहिँ अब जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ खाजा र पानीको लागि सहयोग पठाउँदै हुनुहुन्छ, त्यो तपाईँले लिएर चाहिँ मिडियाकर्मीहरू चाहिँ जम्मा गरेर चाहिँ तपाईँले हस्तान्तरण गर्नुहोला भन्नुभएको थियो। मैले चाहिँ त्यो आज त्यो गर्दैछु त्यो कार्यक्रममा। र तपाईँहरू विशेष गरी अब म के भन्छु भने तपाईँहरू विशेष गरी धेरै धेरै धन्यवादको साथ सल्युट छ तपाईँहरू मिडियाकर्मीज्यूहरूलाई, किनभने तपाईँहरू भनेको राष्ट्रको चौथो अङ्ग, तपाईँहरूले गर्दाखेरि धेरै नेपालमा अब सफल भएको छ, जस्तै 62 63को अब आन्दोलन होइन, र हुँदै हुँदै क्रमश तपाईँहरूको धेरै योगदान छ। त्यो योगदानको म कदर गर्दै तपाईँहरूलाई म सल्युट पनि आशीर्वाद दिन चाहन्छु है। र अब म वाचन गर्नु जान्छु है त। धरान उपमहानगरपालिका ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण अभियान खाजा पानी खर्चको लागि सहयोगदाता हुनुहुन्छ है। खोटाङ दिक्तेल बुइपा कट्टी निवासी भक्तबहादुर राईले स्वर्गीय आपा अर्थमान राई र आमा सुना राईको नाममा रु 9,918 9,918 रुपैयाँ खाजा पानी खर्चको लागि पठाउनु भई सहयोग गर्नुभएको छ। त्यो चाहिँ म उहाँ हाम्रो निर्माण समितिको अध्यक्षज्यूलाई म हात लगाउँछु। यो चाहिँ फेरि 9,918 चाहिँ आर्मी नम्बर रहेछ है हजुर।
ए हजुर।
उहाँको आर्मी नम्बर दिनुभएको अरे, अघि हामीले बुझायो कि
त्यसो है
भन्नाले उहाँ चाहिँ ब्रिटिस पढ्नुभयो कि इन्डिया पढ्नुभयो कि?
999मा।
कताको मामा उहाँ?
ब्रिटिस 15 3 18।
कुन कता पल्टन मामा उहाँ?
यो खै उहाँले बताउनु भएन, त्यो जति त्यो फोनको मेसेजमा पठाउनु भएको छ त्यही मेरो विचारमा इन्डियन आर्मी हो कि बा चाहिँ अफसर नम्बर हो।
ए हजुर,
अफसर नम्बर पनि छोटो हुन्छ होइन।
ए
अब जे पठाउनु भयो मैले त्यही चाहिँ कपी पेस्ट गरेको छु।
अँ हो हो।
त्यसको लागि जस तपाईँहरू मिडियाकर्मीबाट हाम्रो उहाँ विजय भाइ र आफ्नो अब जुन दाताहरू हुन्छ उहाँहरूले त्यसै पनि बुझ्नुहुन्छ सुन्नुहुन्छ।
9918 रहेछ नम्बर।
9,000 हजुर 9,918 भनेपछि 9918 आर्मी नम्बर।
9918। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यही भनिदिनु है दाइ, यो आर्मी नम्बर भन्नुभएको थियो। अब त्योभन्दा सायद अब धेरै दिनुको लागि त कि 99,000 बनाउनु पर्थ्यो है, कि लाखै बनाउनु पर्थ्यो है।
अब बन्छ होला भन्ने आशा गरौँ।
सायद अब त्यो लेख्नेमा फेरि अब लेख्नेमा पनि यहाँ छ नि के के होइन, त्यो प्रावधान छ। अब सायद उहाँहरूले त्यो सुन्नुहुन्छ होला, सायद बढाउनु पनि हुन्छ कि, त्यो हामी आशा गरौँ है। ल मेरोबाट चाहिँ त्यही छ। धन्यवाद तपाईँहरू सबैलाई अनि सहयोगदातालाई अनि हाम्रो अध्यक्षज्यूले के भन्नुहुन्छ।
धन्यवाद दिन चाहन्छु। अरू त अब thank you, एकदमै thank you सबैको तर्फबाट।
बाट आएको 9 महिना भइसक्यो है। र म चाहिँ हाम्रो मेयरजीको यो जुन विचार र भिजनलाई देखेरै म परिवारलाई उहाँ बेलायतमा छोडेर म यहाँ चाहिँ सक्दो साथ सहयोग गर्नु आएको छु। म कुनै राजनीति गर्नु आएको होइन। मैले चाहिँ युवाहरूलाई क्या हौसला दिनु, साथ सहयोग दिनुको लागि र धरानमा चाहिँ विकास गर्नुको लागि, नेपालकै लागि विकास गर्नुको लागि म यहाँ खटिरहेको छु, 9 महिना भइसक्यो। त्यसले गर्दाखेरि अब यहाँ यो विकास अहिले तीव्र गतिमा भइरहेछ धरानमा। तपाईँको यो समेत 5वटा हरा होइन, 3वटा त गार्डनै भयो, अनि योभन्दा अगाडि गोर्खा चौतारी, अनि यो अहिले सुरु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। त्यो अब फलोइङ फेरि यो पछि पनि अर्को होला, हाम्रो मेयरजीले फेरि अर्को ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो उता विदेशमा बस्ने जति पनि सहयोगी, आर्थिक सहयोगी दाताहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो जुन अहिले ज्येष्ठ नागरिक अभियान होइन, मनोरञ्जन पार्कको अभियान टिमबाट सलोटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आर्थिक सहयोग दिनुहुन्छ भने हामी यहाँ धरानवासीले चाहिँ श्रमदानबाट यी दुई कुराबाट तीव्र गतिमा विकास भइरहेछ। र सक्दो तपाईँहरूले चाहिँ जुन हाम्रो मिडियाकर्मीकोबाट सञ्चारबाट चाहिँ तपाईँहरूले देखेपछि तपाईँहरूले सहयोग गुटुङ टुङ टुङ बोराको बोरा पठाउनु होला। यहाँ हामी रात दिन खटेको खटेकै पसिना निकालेको निकाले गरेर यहाँ हामी तीव्र गतिमा धरानमा विकास गर्दैछौँ। त्यो विकास भनेको मेयरको लागि होइन, तपाईँ हामी सम्पूर्ण धरान जनताहरूको लागि र देशकै लागि हो भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरू दाताहरूलाई।
हस्, धन्यवाद।
खुट्टा चाहिँ निकाल्नै पर्छ पछि यसबाट अप्ठ्यारो।
त्यो काटेको अब फेरि बिरुवाहरू उम्रिन्छ फेरि है अर्को खालको। अब यहाँ त के संरचना बनेको होला पछि।
जराइ निकाल्नु पर्यो है। ल यसरी निरन्तर काम भइरहेको छ। आज विशेष गरी हाम्रो डिजाइनर गोपाल सरले भनेअनुसार अहिले चाहिँ मुख्य बाटोको लागि मार्किङ साथसाथै यो ढुङ्गालाई लाउने काम भइरहेको छ। अहिले श्रमदाताहरू बिहानैदेखि नै हुनुहुन्छ, तर बिचमा अलिकति पानीले डिस्टर्ब गर्यो। तैपनि काम एकदमै तीव्र गतिमा अगाडि बढिसकेको छ। यहाँ बाटोको मार्किङ हुँदैछ। अहिले यो सानो नली छ, सरी, अनि यहाँदेखि पारी यसरी जानेछ। अहिले यो मूल बाटो बन्दैछ। मूल बाटोको लागि मार्किङ काम सुरु भइसकेको छ। यसरी यहाँदेखि पारी यसरी गएको छ। अनि यो मूल बाटो यसरी हुँदै पारी पुगिसकेको छ। यो पारीसम्म अहिले जुन घुम्नका लागि मूल बाटो बन्दैछ। हाम्रो फर्स्ट एड किट तारा दिदीले अहिले एक हातमा बेल्चा, एक हातमा फर्स्ट एड किटको सामग्री, एक हातमा औजार, अर्को हातमा चाहिँ औषधि है। एक हातमा औजार, अर्को हातमा औषधि, मेडिकल।
के छ मेडिसिनको खबर के छ?
अहिलेसम्म चलाउनु परेको छैन।
चोटपटक त्यति लागेको छैन।
छैन, नचलोस् भनेर मैले छुट्टै बोकिराखेको कि, यो राख्यो भने चोट लाग्छ भनेर कि, अनि यो बोकी नै राखेको छु मैले।
चोट लाग्छ ए। एक हातमा औजार, अर्को हातमा चाहिँ औषधि।
औजार, औषधि, पछाडि पनि छ औषधि।
ए पछाडि पनि ल
धेर नलागोस् भनेर यो लुकाएर राखेको।
के छ आज चाहिँ यो ढुङ्गाहरू किन लाइन बनाइँदैछ म त बुझिनँ।
ल ठिक छ अनि
यहाँबाट चाहिँ सामानहरू ओसार पसार
हाम्रो यो सबै छ मूल बाटो छ, यो सबभन्दा राम्रो। गोपाल दाइसँग सोध्नुहोस् त तपाईँहरूले होइन।
यो ठुटा पछि चाहिँ यस्तो हुन्छ, हजुरले
मूल बाटो।
थाहा छ होइन सबैलाई?
काम गर्ने ठाउँ चाहिँ एउटा राम्रो पुल आउँछ क्या, पुल आउँछ मजाको पुल, अनि त्यो मुनिबाट पानी
यहाँनिर हेर्नु, राम्रो फुल आउँछ अरे यहाँनिर। धन्यवाद।
ल यहाँ मूल बाटो।
बगिरहेको हुन्छ छङछङ होइन। अनि यो सिधै माथि चाहिँ हाम्रो माछा पोखरी हुन्छ
यहाँ मार्किङ गरेको रहेछ है।
यहाँ चाहिँ जापानिजको माछा हुन्छ क्या सानो सानो झर्ना हुन्छ, अनि झर्नाको पानी यता आउँछ कि, अनि यहाँबाट यो पुल हुँदै यता जान्छ कि तपाईँको त्यो खालको।
ल ल ठिक छ। अहिले यहाँ
त्यही भएर तपाईँहरूले खन्दै गरेकोमा चाहिँ किन घटाउनु लाग्यो भन्दा चाहिँ त्यो हो कि कथा चाहिँ तपाईँको।
माथितिर माछा हुने रहेछ, माछा पोखरीबाट।
अहिले यहाँनिर अहिले जहाँ चाहिँ यसको जुन प्राकृतिक रूपले बनेको छ यो कुलो नली, यहाँनिर मजाले अहिले जति पनि यहाँनिर बन्दै गरेको ज्येष्ठ नागरिक पार्क छ, यसको जुन प्राकृतिक स्वरूपले कुनै पनि नबिगारिकन यसैमा थप अर्को परिकल्पना गरेर यहाँ अत्यन्तै सुन्दर संरचना बन्नेछ भन्ने उहाँहरूले भनिसक्नु भएको छ। अहिले यहाँनिर मजाले पानी बगिरहेको छ। यो कुलो, यही कुलोमा सानो एउटा पुल पनि बन्नेछ भनेरले जुन भन्नुभएको छ र डिजाइनरले अब यही अनुसार चाहिँ यहाँनिर काम हुँदै गरेको छ निरन्तर रूपमा।
हेर्दा हेर्दै काम त निकै अगाडि बढ्यो होइन।
र यहाँनिर उहाँहरूले अहिले के रोप्दै हुनुहुन्छ? अघि जुन ल्याइएको यहाँ स्वामीको रुख रोपिसक्नु भएछ। ल रोपिसक्नु भएछ है।
ए हामीले त रोपिसक्यौँ त।
ए ल अँ ल
यो चाहिँ हाम्रो मेरो चाहिँ अब नाम चाहिँ सेतुलाल तामाङ, धरान 17बाट।
हजुर
मेरो चाहिँ बाउ, हाम्रो बुवा पित्र बित्नु भएको तपाईँको 2077 सालमा, उहाँको सम्झनामा चाहिँ मैले चाहिँ यो ल्याएर चाहिँ यो पहिला चाहिँ म त के भन्न सोचेको थिएँ भने समाधि स्थलमा चाहिँ ल्याएर चाहिँ रोप्ने भनेर सोचेको थिएँ।
हजुर अँ हजुर ए हजुर अँ
त्यो समाधि स्थलभन्दा पनि एकदम उत्तम चाहिँ मैले यहाँ ठानेर चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा पछि पनि आफू पनि बुढो भयो भने त यहीँ आएर चाहिँ आउनुपर्छ, घुम्नुपर्छ भनेर चाहिँ यो स्वामीको बोट एउटा ल्याएर चाहिँ रोप्दाखेरि चाहिँ पछिसम्म सम्झनाको लागि भनेर चाहिँ म भन्न चाहन्छु।
ए अँ शीतल अँ हजुर ए ए हस् धन्यवाद यहाँलाई। उहाँले दिनुहोस् लु।
हजुर, यो मैले नानी म पछि अब बुढी म ज्येष्ठ नागरिक मै हुँ, आफैले रोपेको पछि आफैले यहाँ आएर बस्नु हजुर भनेर रोपेको है नानी यो।
अँ हजुर हजुर ए बस्नको लागि चाहिँ यसरी रोप्नु भएछ। हजुर ए ल हजुर चाहिँ कहाँबाट?
म धरान 17 डाँडा गोपाबाट
17बाट आउनु, डाँडा गएकोबाट है। ए हजुरले यो आफ्नै पछिको लागि बुढेसकालमा चाहिँ यसको छहारी शीतल ताप्न पाऊँ भन्नेको लागि चाहिँ यहाँ चाहिँ रोप्नुभयो।
भनेर रोपेको नानी है।
ए ल हस् धन्यवाद यहाँले।
पर्छ अब।
ए आज ल्याउनु मात्र भयो है, तपाईँले बिरुवा रोप्नु भएको छैन?
हजुर, पल्लोपट्टि सारेछ।
रोपेको छैन नानी
ए चिउरीकै यहाँले चाहिँ लिएर आउनु भएको छ।
हजुर,
अब चिउरीको बिरुवा चाहिँ रोप्ने तर्खर हो।
हामी रोप्नु भनेर लिएको, तर उतापट्टि पल्लोपट्टि राख्नु भएछ।
ए
अब कता रोप्ने विचार हुन्छ नि।
ए कता हुन्छ त्यो टुङ्गो भएको छैन। ए ल हजुर
यो नानी। किनभने यो हामीले अस्ति आउँदाखेरि एउटा हाम्रो त्यो गोपाल छोराले कसैसँग कसैको घरमा स्वामीको बोट छ भने ठुलो छ भने ल्याउनु पर्छ र रोप्नुपर्छ है, ल्याउनु पर्छ है भन्नुभएको थियो कि।
हजुर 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 भन्नुभएको थियो। ए हजुर हजुर ए
अनि हामीसँग सानो बोट थियो, अनि ए यो त डाला नै रोप्दाखेरि पनि सर्छ भनेर यो पो लानुपर्ने रहेछ भनेर नानी दिएको है हामी।
सर सर ए ए हुन्छ हुन्छ ल हस् धन्यवाद यहाँहरूलाई। ल अहिले जुन यहाँ मूल बाटोको मार्किङ भइसकेको छ र मूल बाटोको मार्किङ सँगसँगै यहाँले चाहिँ यो ठाउँमा अहिले मूल बाटो बन्दैछ, मजाले मूल बाटो बन्दैछ।
ए नानी यता हाम्रो छोरा नानी,
यो तपाईँको काटेर ल्याउनु भएको रहेछ। अब यसलाई चाहिँ अहिले
उसको सुन्नु न, उसको जरा छ, जरा झर्दै गरेको ल्याएको छ कि।
ए छ हजुर, यसलाई अब एक दुई दिन यहाँ राख्छौँ, अनि यो अलिक जागेपछि चाहिँ अब यसलाई कहाँ सुहाउँछ त्यहाँ सार्छौँ।
हजुर, अनि ल नानी ल्याउनु भन्नुभएको थियो र ल्याएको होइन।
ए यसरी आज ज्येष्ठ नागरिक पार्कको लागि निरन्तर रूपमा काम भइरहेको छ र आज विशेष गरी यहाँ मार्किङ बाटो, यहाँबाट जुन मुख्य बाटो छ यो मुख्य बाटो चाहिँ यसरी निकालिँदैछ। यसरी यो बाटो चाहिँ मुख्य बन्दैछ र फेरि पनि हामी यो भित्र के के बन्दैछ त्यसको हामी दैनिक जसो नै हामीले यहाँको अपडेट गराउनेछौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।